नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रधानमन्त्री केपी ओलीले जनअपेक्षा अनुसारको नतिजामुखी काममा ढिलाइ नगर्न विभिन्न मन्त्रालय तथा मातहतका कार्यालयलाई निर्देशन दिएका छन्। विभिन्न मन्त्रालयको कार्य सम्पादनका बारेमा जानकारी लिँदै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएका हुन्। काठमाडौँमा हुन लागेको the Asia Pacific summit 2018 को कार्यक्रममा नेपाल सरकार सह आयोजक बनेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ। आज पत्रकार सम्मेलन गरी प्रवक्ता विश्वप्रकाश शर्माले सरकार एउटा आइएनजीओको कार्यक्रमको सह आयोजक हुनु आपत्तिजनक विषय भएको बताएका हुन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार प्रजातन्त्र मास्न लागेको आरोप लगाएका छन्। धादिङ धुनीबेसी नगरपालिका कङ्ग्रेसका नेता तेजप्रसाद उप्रेतीको 13औं पुण्यतिथिमा सभापति देउवाले सरकारले प्रजातन्त्र मासेर एकदलीय कम्युनिस्ट शासन ल्याउन खोजेको आरोप लगाएका हुन्। शुक्रबार बेलुकी गोली हानी हत्या गरिएका कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका युवा नेता राजबाबु भन्ने दिपेन्द्र चौधरीको हत्याको विरोधमा स्थानीयले आज प्रदर्शन गरे। प्रदर्शनका क्रममा उनीहरूले केही सवारी साधनमा आगजनी तथा तोडफोड समेत गरेका छन्। नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज काठमाडौँमा जनसभा आयोजना गरेको छ। पार्टी पुनर्गठनको सन्दर्भ पारेर आज राजधानीको प्रदर्शनी मार्गमा जनसभा आयोजना गरिएको हो। जनसभालाई नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, एकीकृत नेकपा माओवादीका संयोजक गोपाल किराँती, नेकपाका अध्यक्ष ऋषि कटेल लगायतका नेताले सम्बोधन गरेका थिए। युवाहरूले राष्ट्रपतिका लागि 18 करोडको गाडी खरिद गर्ने सरकारी निर्णयको विरोधमा राजधानीको पशुपतिनाथ मन्दिर परिसरमा आज भिख मागेका छन्। जनताले जनताको लागि चुनेका जनप्रतिनिधि र सरकार प्रमुख नै विलासिताको पछि लागेको भन्दै युवाहरूले साङ्केतिक विरोध स्वरूप 1 रुपियाँ भिख मागेका हुन्। बागलुङ ताराखोला गाउँपालिकालाई उज्यालो गाउँको रूपमा विकास गर्ने उद्देश्यले निर्माण भइरहेको ताराखोला साना सामुदायिक जलविद्युत आयोजना अन्तिम चरणमा पुगेको छ। स्थानीयको सेयर र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अनुदानमा निर्माण थालिएको आयोजना अन्तिम चरणमा पुगेको हो। संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी विभिन्न सांस्कृतिक प्रतिष्ठानमा राजनैतिक भागबण्डाका आधारमा पदाधिकारी नियुक्त हुनु दुःखद भएको टिप्पणी गरेका छन्। जोशीले नेपालका 3वटा प्रतिष्ठानमा राजनैतिक भागबण्डाका आधारमा नभई प्राज्ञिक वर्गबाट पदाधिकारी नियुक्त हुनुपर्ने बताएका हुन्। 2 नम्बर प्रदेश सरकारले प्रहरी उपरीक्षकसम्मको सरुवाको अधिकार माग गरेको छ। लामो समयपछि आज बसेको प्रदेशसभा बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले शान्ति सुरक्षा कायम गर्न प्रहरी सरुवा बढुवाको अधिकार प्रदेशलाई दिन माग गरेका हुन्। काठमाडौँको दक्षिण भेग स्थित चोबारको आदिनाथ मन्दिरमा एक महिनादेखि जारी मेला विशेष पूजाका साथ समापन भएको छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म जारी मेलामा करिब 2 लाख भक्तजनले सहभागिता जनाएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। जलवायु परिवर्तनको असरका कारण अमेरिकाले अर्बौं डलर बराबरको नोक्सान तथा जनस्वास्थ्यमा क्षति बेहोर्नुपर्ने एक अध्ययनले देखाएको छ। अध्ययन प्रतिवेदनले अहिले लिइने निर्णयहरूले भविष्यको स्वरूप कोर्ने भन्दै सजग हुन अमेरिकालाई सुझाव समेत दिएको छ। नेपालगञ्ज म्याराथनको उपाधि नेपाल प्रहरीका भूमिराज राईले जितेका छन्। बाँकीमा भएको चौथो संस्करणको नेपालगञ्ज म्याराथनमा 42 किलोमिटर दौड 2 घण्टा 33 मिनट 20 सेकेन्डमा पुरा गर्दै राईले उपाधि उचालेका हुन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सरस्वती युथ क्लबले पहिलो जित निकालेको छ। आज भएको लिग चरणको तेस्रो खेलमा सरस्वतीले फ्रेन्च क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। सरस्वतीको जितमा तिनै गोल विदेशी खेलाडीले गरेका हुन्। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।